आजका लेखक अभागी थेगुवा, जसले अत्यन्तै सुन्दर कविता कृति नेपाली साहित्यलाई प्रदान गरेर एउटा इतिहास बनाउनु भएको छ। पुनः सपनाको बही यस कविता कृतिको छोटो समीक्षाको लागि म उपस्थित भएकी छु। खुसी लागेको छ। पहिला त सपनाको बही कविता कृतिका लागि आदरणीय दाई अभागी थेगुवाज्यूलाई धेरै धेरै बधाई, शुभकामना। तपाईँको यो यात्रा निरन्तर अझै चलिरहोस्। सुदूर आगतको मङ्गलमय शुभकामना छ। आदरणीय मेरा अग्रज व्यक्तित्व चन्द्र भण्डारी सरले अत्यन्तै खाँदेर शब्दमा सम्पादित शब्द जस्तै शब्द व्याख्या गरेर यो कविता अनि कवि अभागी थेगुवाका बारेमा बोल्नुभयो। उहाँले बोलेपछि हामीले बोल्नु जरुरी छ जस्तो पनि लागेन। के बोलौँ, जति बोल्नुपर्ने शब्दहरू उहाँले प्रचुर मात्रामा बोल्नुभएको छ। यो कवितालाई नजिकबाट निहालेको जस्तो लाग्छ उहाँले आज बोलेको सुन्दाखेरि। कवितालाई मात्रै होइन, थेगुवालाई पनि नजिकबाट निहाल्नु भएको छ उहाँले। हृदयभित्रको प्रिय मेरो कवि मित्र भन्नुभयो। आत्मीयता, सद्भाव, त्यो सद्भावले पनि कवि अभागी थेगुवाको व्यक्तिगत आचरण र अभागी थेगुवालाई चिनाउँछ भन्ने मलाई लाग्दछ। म यो मञ्चमा मेरा आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय मुनाराज शर्मा, सुमित्रा दिदी, पुण्यप्रसाद खरेल सर लगायत सम्पूर्ण व्यक्तित्वहरूका बीचमा मैले पढेर मनमा लागेको कुरालाई समीक्षा नै पनि नभनौँ, मलाई यो कविता कृति पढ्दाखेरि कस्तो लाग्यो त्यही कुरा उल्लेख गर्न चाहन्छु। यो सपनाहरूको बही कविताको कृतिको नाम नै अत्यन्तै सुन्दर नाम छ। यो बिम्बात्मक एउटा बिम्ब जस्तो लाग्छ, प्रतीकात्मक लाग्छ सपनाहरूको बही। यहाँभित्र सपनाको बही छ। यहाँभित्र जति पनि कविताहरू सृजना भएका छन्, यी कविताहरूले देश बोल्छ। कविताले विभिन्न जीवनका पाटाहरूलाई उज्यालिने काम गरेको छ। कविताभित्र पस्दै गर्दा कतै मेरै मनभित्रका कथाहरू बोलेको हो कि जस्तो लाग्छ। यो समाजका यावत विषयवस्तुहरू, यहाँका विकृति विसङ्गतिहरू, यहाँका उन्नति प्रगतिहरू, यहाँ भएका हरेक दिनचर्याहरूलाई कवितामा उतार्ने कोसिस गर्नुभएको छ कवि अभागी थेगुवाले। यो मञ्चमा उभिएर यति बेला अभागी थेगुवाको कविता कृतिको कुरा गर्दै गर्दा अघि सुमित्रा दिदीले भन्नुभएको थियो, एउटा त्यस्तो सरल र मिजासिलो व्यक्ति जसले लेखिरहनुभयो, आफ्नो चर्चा कहिल्यै सोच्नु भएन, आफू कहिल्यै यो मञ्चमा यस्ता खालका सार्वजनिक कार्यक्रमहरूमा म आउँछु भनेर आफ्नो विचार अभिव्यक्त गर्नु भएन, तर निरन्तर लेखिरहने एउटा साधकको रूपमा मैले पाएको छु मेरो प्रिय भाइ अभागी थेगुवालाई भन्दै गर्दा त्यही उहाँको भनाइलाई मैले पनि समर्थन जनाउँदछु। धेरै वर्ष पुरानो चिनजान मेरो पनि कवि अभागी थेगुवा। म रेडियोमा बोल्दै गर्दा उहिले नै कवि भइसकेको एउटा अत्यन्तै निखारेको कविको रूपमा मैले पाएकी हुँ अभागी थेगुवालाई। कञ्चनजङ्घा एफएममा हाम्रो साहित्य कार्यक्रम सञ्चालन गर्दै गर्दा साहित्यकार कृष्ण धरावसी र मैले हाम्रो साहित्य कार्यक्रम सञ्चालन गर्दै गर्दा त्यो साहित्य कार्यक्रमका धेरै श्रृङ्खलाहरूमा कवि अभागी थेगुवालाई हामीले अतिथि कविका रूपमा ल्याएका छौँ, उहाँका कविता कृतिहरूलाई सुनाएका छौँ। त्यो बेलादेखि करिबन 22 वर्ष पुरानो एउटा कविताको यो साहित्यको यात्रामा चिनेको एउटा कवि स्रष्टा अभागी थेगुवाले आज अर्को चौथो कृतिको हामीलाई उपहार प्रदान गर्नुभएको छ। मैले केही लिखित समीक्षा तयार गरेकी छु। म यहाँहरूलाई यो समीक्षा वाचन गर्न चाहन्छु। यो समीक्षा यस प्रकारको रहेको छ। यो कविता कृति यहाँहरूले सबैले हेर्नुभएको छ। अत्यन्तै सुन्दर आवरण कला, यो कलात्मक रहेको छ हेर्दा पनि। अनि यसलाई हामीले त्यो स्रष्टा पब्लिकेसन गुणस्तर प्रकाशन भन्नुभएको छ, त्यो गुणस्तरीयता माप यसले गुणस्तरीयता प्राप्त गरेको छ भन्ने मलाई लाग्यो यो हेर्दाखेरि। म स्रष्टा पब्लिकेसन जसले यो क्षेत्रमा भएका कवि स्रष्टाहरूलाई समेट्ने कोसिसका साथ यो पब्लिकेसनको समुद्घाटन गर्नुभएको छ। स्रष्टा पब्लिकेसनका सबै जिउँदा मान्छेहरूलाई यो जीवित श्वास अझै सशक्त बनोस् मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। कवि अभागी थेगुवाका यस कवितामा जम्मा 51वटा कविता छन् र कोरोनाका बेला लेखिएका कवितालाई कोरोना कविता भनेर लेखिएका 5वटा कविताहरू उहाँले समावेश गर्नुभएको छ। दुई खण्ड गरेर यो कविता कृतिमा कविताहरू समावेश गर्नुभएको छ। म कवि अभागी थेगुवालाई केही शब्दहरूमा समीक्षात्मक टिप्पणीका रूपमा यहाँहरूलाई यसरी प्रस्तुत गर्दछु।
कवि अभागी थेगुवा नेपाली साहित्यको कवितामा एउटा स्थापित नाम हो। लामो समयदेखि कविताको यात्रामा दौडिएका कवि थेगुवाको भर्खरै प्रकाशित कविता कृति सपनाहरूको बही पढेर समीक्षा गर्ने मौका मिल्यो। हल्ला, प्रतिस्पर्धा र आवेगको उल्झनबाट अलिक टाढै रही जीवनलाई शालीन प्रस्तुतिका रूपमा उभ्याउने एउटा सरल कविको नाम हो कवि अभागी थेगुवा। थेगुवा निरन्तर लेखिरहने तर प्रचारमा आउनका लागि लोभ नगर्ने कविको रूपमा मैले चिनेकी छु। उहाँ बरु कविताकै हरफबाट विद्रोह उकाल्नुहुन्छ। पुरातन सोचले ग्रसित राज्य सत्ताका ब्वाँसाहरूलाई कविताको कुर्राले हिर्काउँदै विचारको कारागारभित्र कैदी बनाउँछ र लेख्छ। आफूलाई काठमाडौँलाई खबरदारी गर्दै कवितामा पहिचानको चेत बिउजाउँछ कवि अभागी थेगुवा। यो देशमा विविध जातिहरू छन्, तिनका आफ्नै धर्म, संस्कार र परम्पराहरू छन्। देशका यी सबै जातिहरूको साझा, यो देश यी सबै जातिहरूको साझा भूगोल हो। यहाँ हरेक जातिले स्वतन्त्रपूर्वक मुस्कुराउन पाउनुपर्छ, हरेक जातिको सांस्कृतिक मूल्य मान्यताको पहिचान स्थापित हुनुपर्छ भनेर उनी इतिहासमा यो राष्ट्र निर्माणमा योगदान पुर्याउने लुङ्गाहरूको कथालाई समेट्न केले रोक्यो भनेर प्रश्न गर्छन् कविताका हरफहरूमा। भगत सर्वजित र विषय नगर्जीले यो राष्ट्र एकीकरणमा पुर्याएको योगदानलाई यो सामन्ती राज्य सत्ताले किन लेख्दैन इतिहास भनेर विद्रोह बोल्छन् कवितामा। धरहराको उचाइलाई अन्तिम उचाइ ठान्ने कथित राष्ट्र नायकहरूलाई उनको दरिलो प्रश्न छ कवितामा, ओ राष्ट्र सत्ताका मालिकहरू हो, तिमीमा उचाइ नाप्न सक्ने कुन त्यस्तो तागत छ जसले कैयौँ उचाइहरू बिर्सिएर एउटै उचाइलाई अन्तिम ठान्दछ? उनी यसरी खरो प्रश्न गर्छन् राज्य सत्ताका नायकहरूलाई। त्यसो त कवि अभागी थेगुवाका कविताहरू पढ्दा यस्तो लाग्छ उनी शालीन विद्रोह गर्न सक्ने सशक्त कवि पनि हुन्। उनमा यो युगमा देखिएका विकृति विसङ्गतिलाई कवितामा सरल र सरस ढङ्गले लेख्न सक्ने तागत देखेँ मैले कविता पढ्दै गर्दाखेरि। कवि अभागी थेगुवा गणितीय कविताको प्रयोगकर्ता पनि हुन्। उनी जोड घटाउ कवितामा जीवनको आर्थिक रिक्ततालाई अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गर्छन्। दसैँ प्लस तिहार, चाडपर्व, घर व्यवहार, सामा ऋण, पुगेको प्लस पुगेको ब्याज, कुल योगफल बराबर घर खेत लिलाम, हातमा लाग्यो मात्र बसाई। यसरी जोड घटाउ कवितामा गणितीय कविता प्रस्तुत गर्छन् कवि थेगुवा। जिन्दगी नमिलेको चिज हो भनेर कविताबाटै हिसाब मिलाउने कलात्मक प्रस्तुति गर्ने कवि अभागी थेगुवाले परिवर्तनगामी सबै प्रतिपक्षमा हुन्छन्। नेतृत्वमा रहनेहरूले सधैँ साँडेको प्रवृत्ति देखाएर कमजोर र निर्धामाथि हमला गरिरहन्छन् भनेर राज्य सत्ताका मालिकहरूसँग जङ्गिन्छन् कवितामा। बाहिरी स्वतन्त्रताको नारा फलाके पनि दिनदिनै हुने हत्या, हिंसा, चोरी, डकैती, बलात्कार, असमानता जस्ता घटनाहरूले देश युद्ध अझै भूमिगत, देशमा युद्ध अझै भूमिगत छ, सचेत बनाऊ भनेर सचेतनाको शङ्खघोष गर्दछन्। अझै भन्ने हो भने उनी कविता मार्फत बेला बेला निराशाका उल्झनहरूले पनि थकित देखिन्छन्। म जस्तै घोडा भन्ने कवितामा उनी लेख्छन्, अलिकति आफूलाई निराशा पोखेर यसरी कि सदियौंदेखि पालिएको नपरे म मेरो भन्ने देश छँदै छैन, अरूद्वारा सिकाएको नभए मेरो भन्ने मौलिकता हुँदै होइन, जसले जे जे बोकाए पनि चुपचाप बोक्नु परेको छ, जसलाई जहाँ पुर्याए पनि आफू बाँच्नका नाममा एक सुरले पुग्नै परेको छ, मात्र जिउँदो बाँचिदिएको छु। यसरी कवितामा निराशा पनि बोक्छन् उनी बेला बेला। यस्तो लाग्छ कि उनको मुटुभित्र धड्किएको ढुकढुकी अरू कसैले चलाइदिएको छ। त्यति बेला उनले कविता लेख्दै गर्दा यस्तै महसुस गरेका हुँदा हुन्। कवि अभागी थेगुवा सांस्कृतिक सौन्दर्यको चेत उहाँमा अथाह देखिन्छ। उनी हरेक मानिसको पहिचान स्थापित गरी यो समाजलाई स्वतन्त्र मुस्कुराएको हेर्न चाहन्छन्। समानता र समभावको पक्षमा पोखिन्छन् यसरी कवितामा। झर्के थालको रैथानी तालमा भाका हालेको मुन्दुम गाउँदै, तङसिङको लिङ्गो समाउँदै येबाहरू। यसरी कविता भन्दै म भित्र एउटा सुन्दर धुन छ जसले राज्यको सांस्कृतिक पक्षलाई उजागर गर्न सक्छ। आफ्ना पिता पुर्खाले चलाएको रीतिलाई जिन्दगीको चिन्तन ठानेर सांस्कृतिक बिम्बका रूपमा उनी चिनाउन चाहन्छन् अनि कविता मार्फत यसरी शङ्खघोष गर्छन्। त्यसो त कवि अभागी थेगुवाका कविताले आफ्नो पेसासँग पनि यात्रा गर्दछ। अरूलाई सधैँ उज्यालो छरेर आफू बत्तीमुनि अँध्यारो जस्तो भई जिन्दगीको भागदौडमा आफू कता हराए जस्तो उनलाई पत्तै हुँदैन। तरै पनि शिक्षक हुनुको स्वाभिमानले कवि आफै मक्खिन्छन् पनि बेला बेला कविताका हरफभित्र। कवि अभागी थेगुवा यो युगका एक सचेत कवि हुन्। अब कविताको रङ भर्नेहरूले समसामयिक चेतलाई हेक्का राख्न जरुरी छ। कविता थेगुवाको यो मामलामा कवि थेगुवाको मामलामा पनि यो सचेतना उल्झिन्छ। कविता शक्ति र सौन्दर्यलाई खुब कलात्मक ढङ्गले सृजना गरिएका कविता पढ्दा आनन्द लाग्दछ। एउटा कवि समाजमा यसरी उभिएको हुन्छ कि उसलाई त्यो समाजका हरेक कुराहरूले छुन्छ। सानाभन्दा साना कुराहरूलाई टपक्क टिपेर कविता बुन्ने कलात्मक निपुणता कवि अभागी थेगुवाका कवितामा देखिन्छ। कहिले देशका कुरामा विद्रोही बन्छन् कवितामा उनी, कहिले प्रेमको आनन्दीमा खिलखिलाउँछन् उनी, कहिले सिमानाका कुराले बिल्सिन्छन्, कहिले जीवनका बिरानीले अन्तिन्छन्। कविता पढ्दै गर्दा लाग्छ उनी यो धरतीमा इन्द्रेणीलाई झार्न चाहन्छन् आकाशबाट कवितामा, र रङको वर्षा देखाएर दुनियाँ रङ्गिन छ भनेर सत्य साबित गराउन चाहन्छन्। कवि थेगुवा यो समाजलाई धार्मिक एकतामा रमाएको देख्न चाहन्छन्। उनीमा त्यो देख्ने चाहना अटुट छ। जातीय सद्भावको फुल चढाएर उनी देउरालीमा समभावको गीत गुनगुनाउन चाहन्छन्। विवेकका हरेक पर्खालहरू नागेर कविताको स्वरबाट समानताको शङ्खघोष गर्न चाहन्छन्। यस्ता कवि अभागी थेगुवाका यी सुन्दर सुन्दर 51वटा कविता पढेर यस्तो लाग्छ यो युग बोक्न सक्ने तागत कवि अभागी थेगुवामा छ। कोरोना कालमा लेखिएका कविताहरू पढ्दा यस्तो लाग्छ त्यति बेला म आफै पनि स्वयं त्यो परिस्थितिलाई भोग्दै थिएँ जस्तो लाग्छ। यी कविताहरू मेरै निम्ति लेखिएका जस्तो। कति साना साना विषयवस्तुहरूलाई कति मिहिन पाराले कवितामा सजाउन सक्ने कलात्मक क्षमता छ कवि अभागी थेगुवामा। मलाई लाग्यो मैले यसरी नजिकबाट कवितालाई साँच्चै पढेकी रहेनछु अभागी थेगुवाका कवितालाई। आज यो सपनाको बही मलाई जुन जिम्मेवारी दिनुभयो र यो कवितालाई छिचोल्ने मौका पाएँ, यसले मलाई एउटा भावना पनि जागृत गरायो। ओहो, कविहरूलाई यसरी ध्यानले पढ्ने हो भने त यो युगलाई टपक्क टाउकोमा बोकेर उचाल्न सक्ने तागत र ल्याकत राख्दा रहेछन्। त्यस्ता सुन्दर कविका सृजनाहरूलाई यसरी हामीले यस्ता सार्वजनिक समारोहहरूमा कवितामा प्रस्तुत गर्न पाउँदाको आनन्द र मजा बेग्लै हुन्छ। तपाईहरू सम्पूर्णलाई साधुवाद छ। आजको यो आयोजक परिवार जसले मलाई यो कविता कृतिका बारेमा आफ्ना विचारहरू अभिव्यक्त गर्ने मौका दिनुभयो, कविता पढेर तपाईँलाई कस्तो लाग्छ भनिदिनु न भन्नुभयो। कहिलेकाहीँ म यस्ता कार्यक्रमहरूमा दोस्रो पक्षमा रहन्छु। आज पनि मिश्र वैजयन्तीपछि म दोस्रो कवि समीक्षक, कविता समीक्षकको रूपमा आएकी छु। बिहानै विवश बलिभद्र दाईले पोस्टर हाल्नु भएको रहेछ। अब यसो गरेपछि मैले चाहिँ आएर त्यहाँ के गर्ने भनेर कमेन्ट पनि गरेका थिएँ। खैर जे होस्, म त्यो भाग्यमानी हुँ जसले एउटा कविको कविताका बारेमा बोल्न पाउने अवस्था सृजना भयो। यो भाग्यमा जुराएर आउनुपर्ने रहेछ यस्तो चिजहरू पनि। मेरो भाग्यमा कवि थेगुवाका कविताहरूलाई यसरी व्याख्या गर्न पाउने लेखेको रहेछ। जिन्दगीमा बाँचेपछि यति सुन्दर सुन्दर क्षणहरू पनि भोग्न पाइन्छ। त्यो क्षण भोग्ने एउटा मिठो अवस्था आज सृजना भयो। आयोजक परिवार फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय कवि दाजु अभागी थेगुवा, तपाईँको यो लेखन यात्रा अत्यन्तै फराकिलो भएर जाओस्, अझै सुन्दर सुन्दर सृजनाहरू नेपाली साहित्यले प्राप्त गरोस्। हामी तपाईँका सृजनाहरू पढेर यसै गरी मक्खिन पाइरहौँ। यहाँलाई कविता यात्रा मात्रै होइन, नेपाली साहित्यको यात्राका निमित्त फेरि पनि एकपटक धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै यस स्रष्टा पब्लिकेसनको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना छ। यो पब्लिकेसन नरोकियोस्, यसलाई सुचारू गरिरहन, यो बलिरहन, दियो जस्तै बलिरहन हामी तेल थप्ने काम गर्न पाइरहौँ। यो दियो सधैँ बलिरहोस्। हाम्रा सृजनाहरूलाई यो प्रकाशनले यो देशलाई नेतृत्व गर्न सक्ने सृजनाहरू प्रकाशन गर्ने जमर्को गर्न सकोस्। यस स्रष्टा पब्लिकेसनलाई पनि निरन्तरताको मङ्गलमय शुभकामना भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते, जय नेपाल।